म कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन प्रेसिडेन्ट। विशेष आज हामीले मेन उद्देश्य चाहिँ के छ भनेदेखिलाई आज हामीले जुन प्रकारले यसरी नर्थ बङ्गाल बक्सिङ च्याम्पियनसिप हामीले 18, 17, 18, 19 हामीले गराइरहेका थियौँ। जुन प्रकारले हामीले मेन उद्देश्य चाहिँ हाम्रो के छ भने हाम्रो नानीहरूलाई प्रमोटको लागि एउटा स्टेट च्याम्पियनसिपको लागि जाँदाखेरि, एउटा नेसनल च्याम्पियनसिपको लागि जाँदाखेरि हामीलाई नानीहरूलाई केही कुरो बेनिफिट होस् भनेर हामीले नर्थ बेङ्गालको जति पनि हामी नर्थ बेङ्गालको बक्सिङ एसोसिएसन हामीले यहाँनिर खेला गरिरहेको छौँ। यसको लागि हामी विशेष धन्यवाद दिन्छौँ जति पनि कोचेसहरू आउनुभएको छ, जति पनि म्यानेजरहरू आउनुभएको छ। अनि विशेष म धन्यवाद चाहिँ किन दिन चाहन्छु भन्दा चाहिँ जुन प्रकारले यो आज हामीले कालिम्पोङमा आजसम्म हामीले पहिलोचोटि यो इन्डोर स्टेडियम हामीले चाहिँ ल्याउन सकेको छौँ। त्यसको लागि चाहिँ विशेष म जिटिएको तर्फ जिटिएलाई अनि विशेष म रुदेन साधु माने हाम्रो एमएलएज्यूलाई अनि हाम्रो सर हुनुहुन्छ हाम्रो बक्सिङ कोअर्डिनेटर, साथसाथै आज हाम्रो उहाँ एउटा उच्च ओहदामा हुनुहुन्छ, प्राइभेट स्कुलको चेयरम्यान पनि हुनुहुन्छ उहाँ चाहिँ। तर उहाँहरूले आज हामीलाई जुन प्रकारले एउटा इन्डोर स्टेडियम हाम्रो नानीहरू नबिग्रोस्, यहाँनिर उहाँहरूको एउटा सोच विचार, यति उच्च सोच विचार भएको कारणले गर्दाखेरि आज एमएलएज्यूले, एमएलए सरज्यूले अनि हाम्रो सरहरूले जति पनि जिटिएको पक्षबाट हामीलाई यो एउटा कालिम्पोङ डिस्ट्रिक्टलाई यो एउटा हामीलाई इन्डोर स्टेडियम बनाइदिनु भएको लागि म एकदम आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। र विशेष अर्को कुरो म के भन्न चाहन्छु भने जति पनि बाहिरबाट आउनुभएको बक्सर्सहरू छ, कोचेस म्यानेजर्सहरू छ, उहाँहरूले जस्तो आफ्नो परिस्थितिको अनुसारले पनि उहाँहरू आएर अहिलेसम्म हामीलाई कोअपरेट गरिरहनु भएको छ। यसको लागि पनि म हरेक स्टुडेन्टलाई, जति पनि नर्थ बेङ्गालको बक्सरहरू हुनुहुन्छ, कोचेसहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। र विशेष एउटा मेन उद्देश्य चाहिँ के छ भने जति पनि हाम्रो यो बक्सिङ हेरिरहनु भएको, हाम्रो सानो लदुङ च्यानललाई हेरिरहनु भएको महानुभावहरूलाई म यो बिन्ती गर्न चाहन्छु, जति पनि आफ्नो नानीहरू अहिले फ्री अवस्थामा बसिरहेको छ भने तपाईँहरूले कुनै न कुनै, म यो भन्नु चाहँदिनँ कि मेरै बक्सिङमा तपाईँहरूले आएर जोइन गर्नुहोस्, तर यो होइन, एउटा कुनै पनि तपाईँहरूले एउटा स्पोर्ट्समा नानीहरूलाई चाहिँ इन्गेज गराइदिनु भयो भने आज भोलिको दिनमा नानीहरूलाई, प्यारेन्ट्सलाई साथै नानीहरूको एउटा फ्युचरको लागि एउटा खुसीको खबर, एउटा कुनै पनि गेमहरूबाट चाहिँ एउटा हामीले खुसीको खबर, नानीहरूले गेमबाट धेरै प्रकारको अनुशासनहरू सिक्दछ। र म यही भन्न चाहन्छु। र हामीले जुन प्रकारले यसरी टुर्नामेन्ट चलाइरहेको छौँ, यहाँहरूले जति पनि यो बक्सिङ एसोसिएसनलाई जसले पनि आफ्नो मद्दतहरू दिनुभएको छ, म पर्सनली कतिजनासँग भेट्नु पाइनँ होला, म क्षमा चाहन्छु। र जसले यो बक्सिङलाई एउटा जसले पनि एउटा मद्दत गर्नुभएको छ, म उहाँहरूलाई मेरो हात जोडिकन चाहिँ म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कति यो जुन चाहिँ आज फाइनल छ नि, नर्थ बेङ्गाल, यो फाइनलमा चाहिँ कतिजना पार्टिसिपेन्टहरूले भाग लिएको?
यसमा टोटल बक्सरहरू हाम्रो 139, 139, 40को आसपास छ हाम्रो। तर यसमा चाहिँ हाम्रो धेरै प्रकारको क्याटेगोरीहरू छ। माने एउटा क्याडेट जसको चाहिँ एउटा उनीहरूको एउटा वेट हुँदैन, सानो नानीहरूकोबाट हामीले एउटा उनीहरूलाई चाहिँ एउटा प्रमोटको लागि चाहिँ नानीहरूको पनि एउटा क्याडेट पनि हामीले चलाइरहेको छौँ। यो चाहिँ भोलिको लागि, आजको लागि होइन, भोलिको लागि एउटा सुनौलो फ्युचरको लागि अनि आज नानीहरूलाई सानैबाट एउटा गेममा चाहिँ हामीले अगाडि बढाइरहेको छौँ। र क्याडेटको छ, सब जुनियर छ, जुनियर छ, युथ छ र हाम्रो सिनियर छ। यसमा चाहिँ हामीले धेरै प्रकारको आज हामीले टोटल हाम्रो अहिले 37 आसपास आज हाम्रो फाइनल बाउटहरू चलिरहेछ।
भाग लिएको चाहिँ नर्थ बेङ्गाल, होल नर्थ बेङ्गाल।
जति पनि हाम्रो नर्थ बेङ्गाल, हाम्रो अलिपुरद्वारबाट आउनुभएको छ, गोरुबथानबाट आउनुभएको छ, सिलगढीबाट आउनुभएको छ, दार्जिलिङबाट आउनुभएको छ, जति पनि नर्थ बेङ्गालमा जति पनि एसोसिएसनहरू हुनुहुन्छ, उहाँहरू सबै आएर हामीसँग एउटा कोलाबरेट गरेर हामीसँग यहाँनिर एउटा राम्रो एउटा मतलब यहाँको माहौललाई र यहाँको जुन चाहिँ कालिम्पोङको सौन्दर्यतालाई बढाउनुको लागि चाहिँ उहाँहरूको एकदमै ठुलो योगदानहरू पनि छ।
म सन्दीप लामा, कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको मुख्य सल्लाहकार। अहिले भर्खर तपाईँले हाम्रो सन्तोष गिरीज्यू, जो चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको तर्फबाट तपाईँले वृत्तान्त कुरा सुन्नुभयो है। यो त अहिले जुन चाहिँ चलिरहेको छ म्याच, यो तपाईँ टुर्नामेन्ट चलिरहेछ, यो फिट बेङ्गाल बक्सिङ च्याम्पियनसिप हो। योभन्दा अगाडि पनि हामीले 2018देखि अहिलेसम्म हामीले स्टेट च्याम्पियनसिप पनि हामीले खेलाउँदै आइरहेका छौँ। हाम्रो ध्येय चाहिँ के छ भने बेङ्गालबाट तपाईँको 25-26 वर्ष भयो है, नेसनलमा मेडल निकाल्न नसकेको। र हाम्रो सोच के छ भने पाहाडबाटै चाहिँ हामीले नेसनल एउटा प्लेयर निकाल्ने हामीले जमर्को कसिसकेका छौँ। धेरै गाह्रो छ, सजिलो छैन। तर अर्को एउटा कुरा के छ भने आज तपाईँले देख्नुभयो, झन्डै 139, 140ले चाहिँ पार्टिसिपेट गर्दैछ। तर क्लबको मेम्बरहरू तपाईँले देख्नुहुँदैछ यति बिघ्न छ यहाँनिर। र अहिलेको जुन चाहिँ एउटा यो मोबाइलको जुन चाहिँ संसार छ, त्यो मोबाइलको संसारबाट नानीहरूलाई यसरी बाहिर निकालेर जुन चाहिँ हामीले यहाँनिर नानीहरूलाई यहाँ राखेको छौँ र पार्टिसिपेट गरिरहेछ, सायद हामीलाई लाग्छ काहीँ न काहीँ यो कुरामा हामी सक्सेस भयो होला है। र भविष्यमा यस्तो स्टेट च्याम्पियनसिप हामीले सोचेका छौँ भने हामीले जुन चाहिँ यो इन्डोर स्टेडियम पायौँ, तपाईँलाई थाहा छ यो इन्डोर स्टेडियम हाम्रो यस्तो थिएन। यो टुर्नामेन्ट हामीले बाहिर बाहिर कहाँ कहाँ गराउनु पर्ने धेरै गाह्रो पर्थ्यो। र इन्डोर स्टेडियमको लागि विशेष म जिटिएको माननीय मुख्य कार्यपालक श्रीमान अनित थापाजी हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु एसोसिएसनको तर्फबाट। त्यसै गरेर हाम्रो माननीय विधायक हृदय सादा लेप्चाजी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दाखेरि आज हामीले यति राम्रो इन्डोर स्टेडियम पायौँ। अनि यही इन्डोर स्टेडियमलाई नै हामीले सोचेर अहिले भर्खर हामीले विधायकज्यूसँग बात मार्दै थियौँ कि अहिले हामीलाई एसोसिएसनलाई चाहिँ एउटा आँट आयो कि एउटा नेसनल गेम पनि यहाँनिर हामीले ल्याउने एउटा जमर्को कस्ने हामीले सोच बनाएका छौँ। र आशा गर्छौँ भविष्यमा पनि सायद यो इन्डोर स्टेडियममै हामीले एउटा कहिले नसोचेको एउटा ऐतिहासिक एउटा नेसनल गेम पनि हामीले ल्याउने हामीले प्रण गरेका छौँ। र विशेष आज जतिजना पनि उपस्थित हुनुभयो है, हामीसँग यहाँनिर तपाईँको 1976को मन्ट्रियल ओलम्पियन एसके राईज्यू हुनुहुन्छ है। हाम्रो सायद पहाड भेगको फर्स्ट ओलम्पियन वहाँनिर हुनुहुन्छ है। त्यस्तो थुप्रै बक्सर्सहरू यहाँनिर आउनुभएको छ। अनि जतिजना पनि क्लबहरूले पार्टिसिपेट गर्यो, कोचेसहरूले पार्टिसिपेट गरेको छ। अनि यहाँनिर हाम्रो जज हुनुहुन्छ, आरजेस हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
विशेष कुरो तपाईँलाई, म मिडियालाई, हाम्रो सानो लतम र तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने एउटा आज म दिनमा प्रायः जसो अब के भन्नु चाहन्छु भने धेरै जग्गामा हेर्छु, प्रायः जस्तो मिडियाले नि यो सन्देश हरेक जग्गामा दिने हो है, नानी स्पोर्ट्स डेभलपमेन्ट विषयमा। तर मलाई जति पनि अहिले मलाई जति लाग्छ, यो तपाईँले एउटा ठुलो हाम्रो लागि एउटा इनिसिएटिभ उठाइकन यहाँनिर तपाईँले आज प्रेस कन्फरेन्सको लागि तपाईँ आउनुभयो र यसको लागि चाहिँ म तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने जति पनि म अब त्यस्तो अन्याय त नसोच्नु होला अरू है अरूले, किनभने म यहीँबाट भन्नु चाहन्छु। र जति पनि मिडिया पर्सनमा हेर्दाखेरि मैले हाम्रो हिल्समा हेरेँ भने नाला झरेको, कहाँ झगडा भइराखेको, कहाँनिर अर्काले के भइराखेको भन्ने कुरोहरू मात्रै आएको हुन्छ। तर मेन मिडियाको पर्सन भने चाहिँ सोसाइटीमा एउटा सन्देश राम्रो के हुँदैछ, सोसाइटी एक्टिभिटी के हुँदैछ र एउटा स्पोर्ट्स, कुनै पनि स्पोर्ट्स फेडरेसनले एउटा राम्रो सोसाइटीलाई काम गर्दैछ है। त बक्सिङ मात्रै नभएर ब्याडमिन्टन, कराते, विभिन्न फुटबल, कुनै पनि एउटा क्षेत्रबाट एउटा समाजलाई एउटा बचाउने है, एउटा युवालाई बचाउने। अहिलेको वातावरणमा हेऱ्यो भने, वर्तमानमा हेऱ्यो भने एन्टी ड्रग्सदेखि धेरै गइरहेको छ, नानीहरू कुलतमा फसेको छ र हामीले धेरै कुरा सोच्छौँ, तर एन्टी ड्रग्समा फसेर हाम्रो कुछ गर्ने यङ जेनेरेसनहरू 25-26 वर्ष केटाहरू त एक्सिडेन्ट हुँदैछ त्यो नानीहरू अब लततिर पसेर। तर कमसेकम त्यो कुरोलाई हामी आफ्नो आफ्नो डिसिप्लिनबाट, आफ्नो आफ्नो इभेन्टबाट, स्पोर्ट्सबाट बचायौँ भने, आज यसरी स्पोर्ट्समा नानीहरू इङ्गेज राख्यो भने अब एजुकेसन त छ नि छ, र पार्ट अफ एजुकेसन चाहिँ एउटा स्पोर्ट्समा लाई पनि दियो भने र यो स्पोर्ट्स खेलेर पनि चाहे कुनै पनि स्पोर्ट्सहरू ओलम्पिक जस्तो ब्याडमिन्टन भयो, बक्सिङ भयो, तपाईँको ओलम्पिक गेम है, नन अफिसियल गेम त म भन्नु सक्दिनँ, तर फिजिकल फिटनेसको लागि नन अफिसियल गेम राम्रो हो। तर नानीहरूको ओलम्पिक गेम कुनै पनि इभेन्ट खेल्यो भने त्यहाँबाट पनि नानीहरूको आफ्नो करियर बनाउनु सक्छ भन्ने एउटा नानीहरूको एउटा के भन्छ त्यसमा चान्स छ नानीहरूलाई पार्ट अफ एजुकेसन। र विशेष कुरा यो नर्थ बेङ्गलमा आज तपाईँ आइदिनु भयो, म सर्वप्रथम तपाईँलाई एकदम यो सानो लतमलाई म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण नर्थ बेङ्गाल बक्सिङ एसोसिएसनबाट। र म आफै तपाईँको North Bengal Boxing Association coordinator and Kalimpong District Boxing एसोसिएसनको general secretary. र फिफ्थ नर्थ बेङ्गाल गर्नु कारण चाहिँ यहाँको डिस्ट्रिक्ट नानीहरू डिस्ट्रिक्ट खेल्छ, स्टेट जान्छ, नेसनल जान्छ, जो नानी सेलेक्सन हुँदैन त्यो कहाँ जाने? र यो नर्थ बेङ्गाल एभ्री इयर गर्नु कारण चाहिँ त्यो नानीहरूलाई नर्थ बेङ्गाल खेलाउँदाखेरि हाम्रो इन्ट्याक्ट नर्थ बेङ्गालको नानीहरू यहाँ खेल्दाखेरि चाहिँ त्यो नानीहरू चाहिँ एउटा एक्सपिरियन्स, एउटा कन्फिडेन्स लेभलमा लिनु अनि यहाँ धेरै सिक्नु, नानीहरू आफ्नै जग्गामा सिक्नु पाउने। अनि हाम्रो नर्थ बेङ्गालकोसँग प्लेन साथ डुवर्स र यता हिल्स खेल्दाखेरि काहीँ न काहीँ नानीहरूलाई अझ धेरै यो सिक्ने मौका पाउँछ। त्यही कारणले चाहिँ नर्थ बेङ्गाल हामीले एभ्री इयर गरेको छौँ र म धेरै धन्यवाद दिन चाहन्छु बार बार। यही हामी सबैले इन्डोर गेम हाम्रो जस्तै राजु सर हुनुहुन्छ, हामी बक्सिङबाट भयो, इन्डोर गेम जतिले पनि हामी एमएलज्यू धन्यवाद दिन चाहन्छु। अनि स्पोर्ट्स डिपार्टमेन्ट अफ जिटिए एडमिनिस्ट्रेसनमा हामी धन्यवाद दिन चाहन्छौँ, किनभने अहिलेसम्म हाम्रो निम्ति इन्डोर हलको काहीँ पनि थिएन, तर आज हाम्रो कमसेकम एउटा सानो जग्गा इन्डोर हलको लागि एक्स्ट्रा बनाइदिनु भएकोमा उहाँ डिपार्टमेन्टलाई पनि हामी धेरै धेरै धन्यवाद र हामी धेरै आभारी पनि छौँ र भन्दै।